नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सो यस प्रकार हामीले एउटा फर्मुला इस्टाब्लिस गर्यौं जहाँ फोर्स बराबर, ग्राभिटेसनल फोर्स बराबर के छ भने G into m1 into m2 by d square। अब हामी हेरौँ यो क्यापिटल G भनेको के हो, what is the meaning of this capital G? So capital G भनेको के हो त भने एउटा कन्स्ट्यान्ट हो, एउटा स्थिर वस्तु हो। सो स्थिर यसलाई भन्न सक्छौँ, कन्स्ट्यान्ट भन्न सक्छौँ, जसलाई हामी भन्न सक्छौँ अर्को भाषामा ग्राभिटेसनल कन्स्ट्यान्ट। यसलाई हामी ग्राभिटेसनल कन्स्ट्यान्ट पनि भन्छौँ। सो यो ग्राभिटेसनल कन्स्ट्यान्टलाई हामी युनिभर्सली, मतलब ब्रह्माण्डको कुनै पनि ठाउँमा यो जहिले पनि के हुन्छ भने कन्स्ट्यान्ट नै रहन्छ है। र यसलाई हामी क्यापिटल G ले डिनोट गरिरहेको छौँ र यसको भ्याल्यु पनि छ। यसको भ्याल्यु हुन्छ 6.67 10 को power -11 nm square per kg square, मतलब newton meter square per kg square। So यो भ्यालु चाहिँ हेनरी क्याभेन्डिसले यो भ्यालु चाहिँ क्यालकुलेट गरेको हो। ओके, सो अब कुरा गरौँ what is the unit of gravitational constant। So हुन त मैले यहाँ ग्राभिटेसनल कन्स्ट्यान्टको युनिट लेखिसकेको छु, newton meter square per kg square लेखिसकेको छु, तर यसलाई हामी मजाले निकाल्न पनि सक्छौँ। जस्तै कि याद भएन भने कुन तरिकाले यसलाई निकालेर बुझ्न सक्छौँ त। So you can see here, सबभन्दा पहिला हामी यो फर्मुला लेखौँ, F बराबर G m1 m2 by d square। यो फर्मुला हामी निकालिसकेको छौँ पहिला नै। सो अब G बराबर हामी के लेख्न सक्छौँ त? G बराबर हामी के लेख्न सक्छौँ हेर त, हामीले यो यसलाई क्रस मल्टिप्लाई गर्न सक्छौँ, F into d square लेख्न सक्छौँ। ओके, अनि यो m1 र m2 लाई हामी डिभाइड गर्न सक्छौँ। क्रस मल्टिप्लिकेसन सिम्पली हामी अल्जेब्रिक एक्सप्रेसन युज गरेको छौँ, यसलाई हामी तल लिएर आयौँ, यसलाई माथि लिएर गयौँ। ओके, सो यसपछि हामी सबैको युनिट वान बाई वान लेखौँ त, यसको एकाइ लेखौँ त के के हुन्छ। सो फोर्सको युनिट हुन्छ के? न्युटन। यस, त्यसै गरी डिस्टेन्स, डिस्टेन्स भनेको लेन्थ हो हैन। सो डिस्टेन्सलाई हामी के लेख्न सक्छौँ त? मिटर, एसआई सिस्टममा फेरि है, यो सबै एसआई सिस्टममा भइरहेको छ। सो मिटर लेख्न सक्छौँ, तर यहाँ डी स्क्वायर छ। Okay, so what we write here, we will write here meter square। त्यसै गरी मास, सो मासको युनिट के हुन्छ? एसआई युनिट, मासको एसआई युनिट पक्कै पनि पढ्यो होला तिमीहरूले, केजी हुन्छ। र दुईपल्ट मास छ, र दुईपल्ट केजी भयो, केजी स्क्वायर भयो। सो सिम्पली यसलाई अब मोडिफाइड वेमा अथवा सिम्प्लिफाइड वेमा लेख्दाखेरि हामी न्युटन मिटर स्क्वायर अनि पर केजी स्क्वायर लेख्न सक्छौँ। So this is the unit of the gravitational constant. And एक्जाममा यसको भ्यालु, यसको युनिट र कहिलेकाहीँ what do you mean by gravitational constant, definition of gravitational constant सोध्ने गर्छ। र त्यसको हामी हेरौँ definition of, define G, define G, यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ, कसरी यसलाई परिभाषा गर्न सक्छौँ अथवा परिभाषित वेमा कसरी यसलाई लेख्न सक्छौँ त। जस्तै कि यसैबाट हामी यसको परिभाषा निकाल्न सक्छौँ, यसको डेफिनेसन मजाले लेख्न सक्छौँ। सो यसमा हामीले अलिकति बुझ्नु छ how to write. Okay, so let's see, G भनेको हामीले अघि नै लेखेको थियौँ F into D square, त्यसै गरी m1 into m2 यो लेखेको थियौँ। अब हेरौँ त हामीले G बराबर F लेख्न सक्छौँ हो। तर कुन बेला जी बराबर एफ, ग्राभिटेसनल कन्स्ट्यान्ट बराबर ग्राभिटेसनल फोर्स हामी लेख्न सक्छौँ, तर कुन बेला, जुन बेला यसको सबै भ्यालु के हुन्छ भने कटेर 1 हुन्छ, डिभाइड मल्टिप्लाई गरेर सबै के हुन्छ त 1 हुन्छ। So if the d is 1 meter square distance and if the masses are 1 1 kg, 1 1 unit हो, त्यो बेला के हुन्छ त ग्राभिटेसनल फोर्स बराबर ग्राभिटेसनल कन्स्ट्यान्ट भइहाल्छ। अब हेर त यो कति इजी भयो। हेर त यहाँ ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको के हो त ग्राभिटेसनल फोर्स नै हो। ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको ग्राभिटेसनल फोर्स नै हो, तर कुन बेलाको, कुन अवस्थाको त त्यो अवस्थामा जुन अवस्थामा mass of one body is 1 kg, both body हामी भन्न सक्छौँ, mass of both bodies are 1 kg हैन। यो masses m1 is equal to m2 अनि यो के छ त 1 kg भयो। ओके, अनि यिनीहरूको बिचको जुन डिस्टेन्स छ, अब फेरि डिस्टेन्स जुन छ जहिले पनि सेन्टरबाट नै मापन गर्ने, सेन्टरबाट नै मापन गर्नुपर्छ। किनभने के हुन्छ भने प्लानेटको केसमा के हुन्छ भने सेन्टरको एउटा भ्याल्यु हुन्छ, एउटा रेडियस हुन्छ, त्यो भ्याल्यु अलिकति बढी हुन्छ, त्यसलाई हामी अलिक छुट्यायो भने त हाम्रो फर्मुलामा, हाम्रो एन्सरमा, हाम्रो न्युमेरिकल भ्याल्युहरूमा इरर देख्न सक्छ। त्यही भएर सेन्टरलाई चाहिँ छुटाउनु हुँदैन, सर्फेसलाई मापन मात्र गर्नु हुँदैन, डिस्टेन्स जहिले पनि सेन्टरबाट हामीले मापन गर्छौँ। ओके, सो मैले यहाँ भन्दै थिएँ कि ग्राभिटेसनल फोर्स के अरे ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको ग्राभिटेसनल फोर्स नै हो। कुन बेला त जुन बेला mass of both the body is 1 kg and they are kept at the distance of 1 meter from their center. त्यसलाई हामी लेखौँ त, कसरी लेख्न सक्छौँ त यसलाई हामी? So gravitational constant is defined as the force of attraction, the force of attraction between two bodies of masses 1 kg kept at the distance of 1 meter from their centers. मतलब ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको ग्राभिटेसनल फोर्स नै हो, फोर्स अफ एट्र्याक्सन नै हो। ग्राभिटेसनल फोर्स पनि हामीले लेख्न सक्छौँ। यसो फोर्स अफ एट्र्याक्सन भनेको ग्राभिटेसनल फोर्स हो भनेर मैले पहिले भनिसकेको छु। सो ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको फोर्स अफ एट्र्याक्सन नै हो, फोर्स अफ ग्राभिटेसन नै हो between two bodies of masses 1 kg, दुवै बडिजको मास 1 kg हुनु पर्यो र तिनीहरूको बिचको जुन डिस्टेन्स छ taken from the center that should be 1 meter. Okay, so अब हामी हेरौँ, एउटा यहाँ क्वेश्चन जहिले पनि आउँछ, why law of gravitation अथवा यसलाई स्थापना गरेको मान्छेको हामी नाम चाहिँ भनिसकेको छौँ न्युटन्स, त्यही भएर यसलाई हामी के भन्न सक्छौँ त why law of gravitation or Newton's law of gravitation, मतलब why Newton's law of gravitation अथवा why law of gravitation is also known as, is also called अथवा is also known as universal law of gravitation. किन चाहिँ हामीले न्युटन्स ल अफ ग्राभिटेसनलाई युनिभर्सल ल अफ ग्राभिटेसन पनि भन्छ? गुरुत्वाकर्षणको जुन नियम छ, जुन सिद्धान्त छ, त्यो ब्रह्माण्डकै एउटा सिद्धान्त हो। किन यस्तो भन्नु त हामीले? किनभने मैले अघि नै भनिसकेको छु यसको बारेमा कि न्युटन्स ल अफ जुन ग्राभिटेसन छ, कुनै पनि दुईटा अब्जेक्टको बिचको आकर्षण हो, चाहे त्यो एकदमै माइक्रोस्कोपिक, धेरै सानो अथवा आँखाले नदेख्ने अथवा देखे पनि एकदम सानो भएको हैन, सानो वस्तु भए पनि अथवा ठुलो वस्तु भए पनि, जसलाई प्लानेट हैन, दुवै वस्तुमा चाहे त्यो एकदमै माइक्रोस्कोपिक होस् अथवा चाहे त्यो एकदमै सेलेस्टियल होस्, एकदमै हेभी मासको, हेभी पिण्डको होस् हैन, दुवै वस्तुमा के छ भने एउटा फोर्स अफ एट्र्याक्सन हुन्छ। अब यस्तोमा केसमा कस्तो हुन्छ भने force of attraction will be very less, किनभने मैले अघि नै भने के, किनभने यिनीहरूको मास एकदमै कम छ, त यो फोर्स अफ एट्र्याक्सन पनि कम हुन्छ। त्यसै गरी यो मासेस यिनीहरूको जस्तै कि मार्स छ अथवा अर्थ छ अथवा सन छ हैन, सो दुवैको यो जति पनि प्लानेट्सहरू छन् यिनीहरूको पिण्ड चाहिँ एकदमै धेरै हुन्छ, जसले गर्दा के छ भने फोर्स अफ एट्र्याक्सन पनि बढी हुन्छ, that we can notice, यो देखा पर्छ। अनि यसले नै गर्दा के हुन्छ भने एउटा सोलर सिस्टमको एउटा पुरै ब्रह्माण्डमा भएको अथवा भनौँ एउटा सानो सोलर सिस्टम जुन छ जसमा सेन्टरमा हामी सन राखेको छ, सन भन्ने गर्छौँ, सो यो सोलर सिस्टमको छ एउटा निर्माण भएको छ। Why? Because of the gravitational force. So सनले के गर्छ भने अरू प्लानेट्सलाई आफूतिर तान्ने गर्छ भने त्यो प्लानेट्सहरू र त्यो प्लानेट्सको वरिपरि रहेको स्याटेलाइट्सहरू एक आपसमा के छ भने आकर्षणमा हुन्छन्, एक आपसमा तानातान गर्ने गरिरहेका हुन्छन्। ओके, सो यो चाहिँ हाम्रो एन्सर छ यसको। किन चाहिँ ल अफ ग्राभिटेसनलाई हामी न्युटन्स ल अफ ग्राभिटेसनलाई हामी युनिभर्सल ल अफ ग्राभिटेसन पनि भन्छौँ? Because it is applicable in all the objects present in the universe. युनिभर्समा रहेको हरेक वस्तु, चाहे त्यो एकदमै हेभी होस् चाहे त्यो एकदमै सानोभन्दा सानो होस्, त्यो सबैमा के हुन्छ, यो लागू हुन्छ, यो अप्लाई हुन्छ ल। सानो वस्तु भएको केसमा त्यो फोर्स अफ एट्र्याक्सन एकदमै नोटिसेबल हुँदैन, देखा पर्दैन, तर ठुलो वस्तु छ भने त्यसमा त्यो force of gravitation, force of attraction देखा पर्छ। So let's see some of the relationship. अब अलिकति हामी केही सम्बन्धको बारेमा कुरा गरिहालौँ। जस्तै कि मैले अघि भर्खर भने मैले फोर्स बराबर हुन्छ G M1 M2 by D square. यो कसरी यो प्रुभ भयो यो पनि हामी सिकिसकेछौँ है। अब यहाँबाट अगाडि बढौँ, के हुन्छ यदि मासमा चेन्जेस आउँछ भने, के हुन्छ यदि distance between them is also changed है। So let's make one question. What happens to the gravitational force if masses of both bodies are doubled and distance between them is constant है। सो let's see, यो क्वेसन अलिकति बुझ्न प्रयास गरौँ। जस्तै कि मैले यहाँ के लेख्न प्रयास गरेको छु भने, जस्तै कि सपोज गरौँ एउटा दुईटा वस्तु छ, अघि भने जस्तै, जसको चाहिँ ए बी वस्तु छ, अनि त्यसको मासेस चाहिँ m1 छ, त्यसको मासेस चाहिँ m2 छ हैन। त यो बेला के छ भने यसको जुन डिस्टेन्स छ सेन्टरबाट त्यो हामी डी मानिरहेको छौँ। त जहाँ हामी के लेख्न सक्छौँ त, according to Newton's, हैन, according to Newton's law of gravitation, Newton's law of gravitation को अनुसार हामी के लेख्न सक्छौँ त, F बराबर G M1 M2 by D square. यो हाम्रो इक्वेसन 1 भयो। अब यहाँ क्वेसनमा के भनिरहेको छ भने यदि ग्राभिटेसन के अरे masses of both bodies are double. अब यो जति मासेस छ नि, यो m1 छ नि, अब के भइदियो भने यसको मासेस एकदम बढी भयो, ठिक छ। अनि जुन m2 हामी लिइरहेको छौँ, यो अलिकति म यहाँ लेखिरहेको छु m2, अब हामीले m1 चाहिँ हाम्रो 2m1 भयो, अनि m2 चाहिँ के भयो भने 2m2 भयो। ओके, र डिस्टेन्स चाहिँ जुन छ पहिलाकै छ, पहिलाकै डिस्टेन्स हामी लिइरहेको छौँ, जस्तै कि हामी यहाँ d लिइरहेको छौँ, distance d। So what happens now to the new gravitational force? Gravitational force जुन नयाँ अब उत्पन्न हुन्छ यसमा मासेस त चेन्ज भइसक्यो, मासेस m1 र m2 हुँदाखेरि यो छ यसको इक्वेसन। अब चाहिँ नयाँ सम्बन्ध यसमा के कायम हुन्छ त? So let's see here.
यसमा के हुन्छ भने जस्तै कि हामी फेरि लेख्छौँ, न्युटन ग्राभिटेसनल फोर्स जुन छ, अब हामी एफ ड्यास गरिदिउँ है। अनि अब यसलाई लेख्न सक्छौँ जी, अब एम वानको ठाउँमा हामी लेख्न सक्छौँ टु एम वान, अनि एम टूको ठाउँमा लेख्न सक्छौँ हामी टु एम टू, अनि डिस्टेन्स त पहिलाकै हो, त्यही भएर हामी लेख्न सक्छौँ डी स्क्वायर। अब यहाँ हेरौँ त यो हाम्रो इक्वेसन 1 छ पहिलाको, अनि यो टू इन्टु टू के हुन सक्छ त 4 भइहाल्छ। त्यसै गरी G M one M two by D square. So हामी सिम्पली यहाँ के देखिरहेको छ भने यो यहाँ छ हेर, र त्यसपछि हामी यसको ठाउँमा यो पुरै एक्सप्रेसनको ठाउँमा हामी एफ लेख्न सक्छौँ। सो एफ ड्यास यो न्यू ग्राभिटेसन फोर्स हो। सो हामी 4 लेख्छौँ र अब यो एक्सप्रेसनको ठाउँमा हामी सिधै के गर्छौँ भने यो यसको ठाउँमा हामी यो लेख्न सक्छौँ। सो अब हामी हेरौँ त के सम्बन्ध कायम भयो हाम्रो। So what is the answer now? The answer is if the masses of the bodies of the both bodies are doubled, दुवै बडीको मास डबल डबल भयो, यसको M2 भयो, M2 को 2m2 भयो, M1 को 2m1 भयो भने अब नयाँ फोर्स जुन छ के छ भने it become 4 times than the older one. 4 गुणाले के छ भने नयाँ फोर्स चाहिँ बढिसकेको छ, 4 गुणाले। हामी के लेख्न सक्छौँ भने new force is increased by 4 times. 4 गुणाले के छ भने यो फोर्स चाहिँ के छ भने बढ्छ, new force 4 times than older one, पुरानो भन्दा के छ भने नयाँ जुन छ अब 4 गुणाले बढ्छ। कुन बेला त? जुन बेला दुवै वस्तुको मास चाहिँ डबल हुन्छ, दुवै वस्तुको मास चाहिँ डबल हुन्छ तर डिस्टेन्स जुन छ त्यो सेम छ, कन्स्ट्यान्ट छ। त यो एउटा सम्बन्ध आयो F dash is equal to 4F। अब अर्को क्वेसन हेरौँ।